यो सरकारले अहिले चाहिँ गर्नै पर्ने कार्य चाहिँ एउटा के छ भन्दाखेरि यो युवाहरूलाई चाहिँ एउटा स्टार्टअप प्रोजेक्टहरू लगाएर यो हाम्रो देशमा थुप्रै बाँझो जमिन छ, कृषितिर चाहिँ ध्यान पुर्याएर हैन आधुनिक विधिबाट उत्पादन गर्ने विधिमा जानुपर्छ। र चाहिँ यो युवाहरूलाई जुन विदेशमा गए पनि स्वदेशमा आउँछ, आउँदाखेरि उहाँले के कस्ता सिप सिकेका छन् त भन्ने कुरा स्थानीय सरकारको तवरबाट रेकर्ड राखेर अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनीहरूको आज चाहिँ कोरियाको लागि भियतनामले गर्न हुने भने हामी नेपालले किन गर्न नसक्ने भन्दाखेरि ठुल्ठुला उद्योगहरू नभए पनि ह्यान्डी इन्डस्ट्रीहरू नेपालमै गर्ने अवस्था छ। त्यस्तो किसिमको उद्योग स्थापना गर्नेमा हामी जानुपर्छ भन्ने कुरा राख्न चाहेँ। अहिले एउटा चाहिँ के छ भन्दाखेरि यो जुन किसिमको सरकारी अफिसमा जाँदाखेरि ढिला सुस्ती झन्झटिलो, कहिले केही कुरा गर्नु पर्यो भने कम्प्युटर ह्याङ भएछ भन्छ, कहिले मान्छे छैन खाजा खान गएको छ, यो विधि चाहिँ हुनु भएन। हामी कहाँ कमसेकम चुरुस्त दुरुस्त सरकारी सेवा भनेको उद्योगी व्यवसायी जनतालाई दिने एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर गर्नु पर्यो। यो चाहिँ झुलाउने कुरा होइन, यतिभित्र हुने, हुने भए हुने, नहुने भए नहुने, त्यो विधिमा हामी छिर्नै पर्छ। यो कमजोरी भएको पनि थुप्रै कारणले पनि थुप्रै युवाहरू चाहिँ पछुताएको अवस्था छ, विदेश पलायन भएको अवस्था छ। र नै अहिले एउटा हामीले अब युवालाई रिटेन गर्नलाई के गर्ने त भन्दाखेरि केही स्टार्टअप प्रोजेक्टहरू ल्याउँ, स्टार्टअप प्रोजेक्टमा युवाहरूलाई चाहिँ मौका दिउँ। स्टार्टअप प्रोजेक्ट भनेको कस्तो छ भने 20वटा ल्याउँदाखेरि दुईवटा मात्र सफल भयो भने कता पुग्छ कता पुग्छ। हाम्रो देशले बोल्ने खालि चाहिँ नेताहरूले कार्यकर्तालाई दिने, साँच्चीकै युवाको हातमा पैसा नपर्ने अवस्था भइरहेछ भनेदेखि अहिले चाहिँ यो सरकारले हामी निजी क्षेत्र पनि यसमा सहकार्य गर्न तयार र तत्पर छौँ र चाहिँ युवालाई एउटा चाहिँ स्टार्टअप प्रोजेक्टमा काम लगाउने विधिमा हामी जानुपर्छ। र अहिले चाहिँ हाम्रो प्रचुर सम्भावना केमा छ भनेदेखि अहिले IT AI को पनि थुप्रै कुरा आइरहेछ। हुने खानेका छोराछोरीहरू चाहिँ सफ्टवेयर कलेजमा पढाउँछन्, सबैले पढाउन त सक्दैन, लाखौँ रुपियाँ लाग्छ। भन्दाखेरि हामीले गाउँको दूर दराजमा पनि अहिले IT AI package, विशेष गरी 11, 12 र ब्याचलर लेभल IT कलेजै जानुपर्ने त्यस्तो किसिमको सिक्ने विधि, जब रेडी प्रोग्रामहरू त्यस्तो आइरहेछ। भन्दाखेरि आज चिनले त 6 कक्षादेखि देशभरि नै लागू गरिदियो भने कमसेकम हामी 11, 12 ब्याचलरलाई IT सेक्टरको नभए तापनि एउटा अप्सनल कोर्स नेसनल सिभिल सिलेबसमा राख्नु त धेरै गाह्रो छ यहाँ, तर कमसेकम एउटा अप्सनल सब्जेक्टमा ऐच्छिक विद्यार्थीहरूले पढ्ने त्यो विधि गऱ्यो भनेदेखि अहिले चाहिँ स्वदेशमै बसेर चाहिँ अर्निङ एन्ड लर्निङ विधिमा हामी जान सक्छौँ। यो गर्नै पर्छ। यो युवाहरूलाई चाहिँ यहाँ रिटेन गर्नको लागि IT AI सेक्टरमा धेरै भविष्य छ भन्ने कुरा राख्न चाहन्छु। अब अर्को कुरा चाहिँ जुन किसिमको एउटा हाम्रो राजस्व नै तपाईँको झन्डै अब चालु खर्च गर्नलाई नै कठिन कठिनको अवस्था छ। जुन राजस्व उठ्छ चालु खर्चमा जाने, विनियोजित विकासको बजेट त कता कता, किन विकास बजेट समयमा खर्चिएन भन्ने कुरा पैसै हुँदैन। टुक्रे योजना थुप्रै राख्ने हुन त अहिले अर्थमन्त्री धेरै राम्रो गर्नुभएको छ, टुक्रे योजना नदिने 1 खरब 20 अरब जति उहाँले ब्याक गर्नुभएको छ। यस्तो हिम्मत गर्ने देशमा मन्त्री पनि चाहिन्छ। हिजो चाहिँ आफ्नो पार्टी हेर्ने भयो, आज चाहिँ आजको मन्त्रीले चाहिँ देश हेरेको छ जस्तो हामीलाई प्रत्याभूति भएको छ। र चाहिँ यो अलिकति हामीले गर्न सक्ने क्षेत्रमा चाहिँ एउटा IT sector, कृषिमा मैले भनिहालेँ कृषि क्षेत्रलाई बाँझो खेती नराख्ने, यसमा स्थानीय युवालाई गरौँ न एउटा पार्ट टाइम दिउँ। हाम्रो चाहिँ के छ भने जागिर दिएपछि फुल 10 to 5 या 9 to 5 के छ त्यो गरौँ, त्यो नगरौँ। पार्ट टाइम 2 घन्टा 4 घन्टा, उहाँले चाहिँ 7 घन्टा या 8 घन्टा काम गर्दाखेरि कति कमाउँछ भन्दाखेरि 1 घन्टा गऱ्यो भने कति पाउँछ। त्यो विधि अपनाएर यो युवाहरूलाई चाहिँ पार्ट टाइम काम दिउँ, जुन विकसित मुलुकमा एकदमै प्र्याक्टिकल छ। 16 वर्ष हुनासाथै आफै कमाउन जान्छन् भनेदेखि हाम्रो मुलुकमा चाहिँ हुने खानेले त 30 वर्षसम्म नि छोराछोरीलाई पढाइ पढाइ गर्ने, कतिपयले गर्छु भने पनि मौकै नपाउने एउटा पार्ट टाइम सिस्टम गरेर हाम्रो देशको विधि चाहे होस् नहोस् सबै चाहिँ युवाले पार्ट टाइम गर्ने भन्ने एउटा सरकारी नीति स्पष्ट रूपमा गयो भनेदेखि हाम्रो यो युवा शक्ति जुन खेर गइरहेछ त्यसलाई उत्पादनमा परिवर्तन गर्न सक्छौँ भन्ने कुरा राख्न चाहेँ। र अर्को चाहिँ यो पर्यटन क्षेत्रमा चाहिँ अहिले निकै ह्रास आएको छ अहिले यो आन्दोलनको कारणले। त्यसकारण तत्कालै चाहिँ सरकारले हाम्रो कूटनीतिक नियोग मार्फत प्रचार प्रसार अथवा चाहिँ एफएम टिभी जे छ त्यो मार्फत चाहिँ नेपाल चाहिँ डेस्टिनेसन सुरक्षित छ भन्ने कुरा मेसेज चाहिँ वर्ल्ड वाइड पठाउनु पर्यो। यो टुरिज्म आउने सिजनमा चाहिँ व्यापक घटेको छ, धमाधम होटेलहरू क्यान्सल भएकोमा यो प्याकेज ल्यायो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्न चाहेँ। र अर्को चाहिँ हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको फर्मल भन्दा पनि इन्फर्मल इकोनोमी चलिरहेको अवस्था छ। अहिले चाहिँ यस्तो राष्ट्रिय सङ्कट परेको बेलामा सबैलाई एउटा फर्मल इकोनोमीमा काम गरौँ होइन। अब विशेष गरी यो इन्फर्मल इकोनोमी चाहिँ कसो भने सानो सानो काम गर्ने अनि भन्सारै नतिर्ने, करै नतिर्ने, बिना भन्सार पनि सामान ल्याउने, बिक्री गर्ने भन्दाखेरि त्यो किसिमको एउटा काम कारबारलाई एउटा स्वतस्फूर्त उहाँलाई चाहिँ तल्ला लेभललाई चाहिँ अलिकति सानो करको दायरामा राखेर एट्र्याक्सन गर्नु पर्यो कि हाम्रो नेसनल फर्मल इकोनोमीमा उहाँहरूले चाहिँ पार्टिसिपेट गरोस् भन्ने कुरा चाहिँ राख्न चाहेँ। र अर्को एउटा चाहिँ गर्नै पर्ने कुरा चाहिँ के छ भने हामी चाहिँ खरबौँ अहिले चाहिँ रेमिट्यान्स भित्रेको छ। त्यो पैसा त्यत्तिकै अब कतिपय युवाहरूले आफ्नो आएको पैसा घर बनाउने, टिभी बनाउने, किन्ने होइन, अहिले यस्तो यस्तो किसिममा खर्चिएको छ भनेदेखि अहिले सरकारले यो सही मौका हो, गर्नै पर्छ। एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा कम्पनी खडा गरेर त्यो युवाहरूको चाहिँ सहमतिमा एउटा देशको ठुल्ठुला पूर्वाधार जस्तै अस्ति यो जुन बन्यो नि हाम्रो यो नौ विषयको सुरुङ मार्ग, विदेशीको आश मात्र गरेर बस्नु पर्दैन, हामी आफैले पनि गर्न सक्छ। खरबौँ पैसा छ, उहाँले त्यसमा गऱ्यो भने अरबौँ आउँछ, सहमति चाहिँ लिउँ होइन। जलविद्युत परियोजनाहरू छ, त्यत्तिकै गर्न नसकेर लथालिङ्ग भइरहेछ भन्दाखेरि यो युवाको जुन यो रेमिट्यान्स आएकोलाई चाहिँ समय सापेक्ष सदुपयोग गरेर मुलुकको आर्थिक गतिविधि बढाउँ भन्ने कुरा राख्न चाहेँ। र अर्को कुरा चाहिँ जुन किसिमको एउटा अहिले निजी क्षेत्रको थुप्रै धनजनको क्षति भएको छ, सरकारको पनि प्रशस्तै भएको छ, खरबौँ हाम्रो देशमा अहिले यसपालि धनजन क्षति भयो र चाहिँ त्यो हाम्रो नेपालको विनियोजित विकास बजेटको 3-4 वर्ष छुट्याए पनि बन्नेवाला छैन। त्यसै कारण मोटामोटी हामी 5-6 वर्ष चाहिँ पछाडि परिसकेका छौँ भनेदेखि अब यो निजी क्षेत्रको हकमा चाहिँ नेपाल सरकारको पनि एउटा निर्देशन आएको छ र चाहिँ हामी बिमा व्यवसायले चाहिँ यो मोटामोटी 50% तत्कालै दिने भन्ने कुरा छ। हामीले चाहिँ त्यो प्रक्रिया चाहिँ सुरु गरिसकेका छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।